सङ्ख्या पुगेन त्यो बेला सरकारले अलिकति आफ्नो अधिकार प्रयोग गर्छ। अध्यादेश भनेको अस्थायी कानुन हो त्यो। अब त्यत्रो सङ्ख्या दुई तिहाई सङ्ख्या हुँदा पनि संसद छल्नुपर्ने अवस्था आएपछि त्यसलाई साहसिलो काम, धेरै भयङ्कर भनेर जुन व्याख्या जनता गरिरहेछन् अथवा कोही व्यक्ति गरिरहेछन्, त्यो त भोलिको दिनमा यसका त थुप्रै दुष्परिणामहरू देखा पर्छ।
तर मान्छे यति छोटो समयमा यति ठाउँमा हात हालेको छ कि सरकारले ट्रेड युनियन खारेजदेखि विद्यार्थी युनियन खारेजदेखि
त्यो त सबै अध्यादेशकैमा आयो, त्यो जम्मै अध्यादेश, मैले त्यो त भन्दैछु,
सुकुम्बासी हटाउनेदेखि लिएर 1400-1500 नियुक्ति एकैचोटि खारेज गरिदिएको छ।
त्यो खारेज गर्न सक्छ त, के ठुलो कुरा भयो?
अनि
राज्य सरकार आएपछि उसले खारेज गर्छु भनेर अगाडि बढेपछि त्यो ठुलो काम, त्यसले केही व्यक्तिहरू खारेज होलान्, केही व्यक्तिहरू नयाँ थपिएलान्, त्यसले राज्य देश र जनताको जीवनस्तरमा के फरक पर्छ? 1500-1600 जना हट्छन्, 1500-1600 जना बन्छन् नि, त्यसले त्यो नयाँ आउलान् अथवा उनीहरूको परिभाषामा योग्य आउलान्, उनीहरूको परिभाषामा योग्य त सबै योग्य हुन्छन्, तर आफ्नो आफ्नो परिभाषा हुन्छ नि त।
नयाँ पुराना आउलान्। जान्नेलाई छान्ने भनेको छ, जान्ने आउलान्।
तर त्यसले नेपाली जनताको, गरिब जनताको, जसले एउटा आशाले यो देशमा रोजगारी सिर्जना हुन्छ भनेर मत दिएका छन् उनीहरूलाई, मलाई त के लाग्छ भने यो मत चाहिँ उनीहरूलाई दिएको कुनै सङ्गठनको बलमा, कुनै आइडियोलोजीको बलमा, कुनै उनीहरूको त्याग तपस्या यो देशको लागि, लोकतन्त्रको लागि, राष्ट्रियताको लागि कुनै लडाइँ लडेको कारणले आएको होइन। यो त आम जनताहरूको एउटा गरिबी र बेरोजगारी थियो। त्यसमा दलहरूले खास गरेर यसमा हामीलाई राम्रो ढङ्गले सम्बोधन गर्न सकेन, हाम्रा इच्छाहरू पूर्ति गर्न सकेनन् भन्ने जनतामा एउटा किसिमको असन्तुष्टि थियो।
यो त काङ्ग्रेस एमाले माओवादीलाई देखाइदिएको मत हो,
अनि त्यो थियो त देखाउने मात्रै होइन कि अनि जनतालाई चाहना के हो भने अब देशमै रोजगारी हुन्छ, हामी विदेशमा भाँडा माझ्नु परेन, हामी साउदी दुबईको 50 डिग्रीको गर्मी खानु परेन, नेपालमै उद्यम गर्न पाऊँ, नेपालमै रोजगारी पाऊँ भन्नेदेखि लिएर थुप्रै किसिमको एउटा आशाको संयोजन यो मत हो।
देखाइदिएको मत हो।
अब यो मतलाई त्यही ढङ्गको तिर शक्ति प्रयोग जुन 182 180 82 को सङ्ख्यालाई ती जनताका ती आकाङ्क्षा पूर्ति गर्न तर सरकार लाग्यो भने सरकार दिगो पनि होला, अगाडि पनि बढ्ला। तर त्यो शक्तिलाई त्यो जनताको चाहना विपरीत चाहिँ अब प्रतिशोधको लागि, अब राजनीतिक नियुक्तिको लागि, फेरि पनि आफ्नो दलीय स्वार्थको लागि प्रयोग गर्यो भने मलाई लाग्छ यो दुर्घटना हामीले भोगेकै छौँ, निकट विगतमा पनि भोगेका छौँ।
मान्छे आजको दिनसम्म झन्डै झन्डै 40-41 दिनको जुन बालेन शाहको नेतृत्वको सरकारले मुलुकको शासन गरेको छ, आजको दिनसम्म मानिसहरूलाई कस्तो लागिरहेछ?